एभ्रिवान, आज फेरि पनि म तपाईहरुलाई चाहिँ घरदेखि नै भिडियो गर्दैछु। मतलब अब मेरो ड्युटी काममा लागेको होइन, एउटा ड्राइभरको जिन्दगी अब घरमा बसेर त हुँदैन, सबैजनाको लागि भए पनि काम त गर्नु पर्यो। आज दिनभरि हजुरहरूलाई होइन बिहानदेखि नै भिडियो गरेर देखाउनु पर्यो। आज के कस्तो कुराहरू मेरो जीवनमा घट्छ, यताउता हुन्छ होइन, म तपाईँलाई देखाउँछु ल। सो गाइस, को को मान्छेहरू भेट हुन्छ मसँग, कोसँग जोडिन्छ, तपाईँले राम्रो हेर्ने होला। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नु भएको छैन भने प्लिज गरेर मलाई साथ दिनु होला। ल हेरौँ है त। सिलगढी आइपुगेको मात्रै थिएँ साथीहरू होइन, जेसिबीले त रोड भत्काएको भत्काएको रहेछ। अन्त यो भिडियो पनि अलिकति हेर्नु पर्यो भनेर नि तपाईँहरूलाई पनि देखाउनु पर्यो। हाम्रो सिलगढीमा चाहिँ कतिको डेभलप हुँदैछ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म देखाउनु मन पर्यो, त्यही कारणले गर्दा हेरौँ ल। अहिले चाहिँ मेन ठुलो हाइवे बनिँदैछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ सबै अस्ति सालुगढाहरूतिर बनेको थियो नि त्यो हाइवे, त्यस्तै यहाँ पनि बनाउँछ नि त, त्यही कारणले गर्दा राम्रो हुने भयो। पछाडि चाहिँ होइन, यतातिर हेर्नु न, यो मेन लाइन आउँदैछ अब हो, सबको होटलहरू। यहाँ हाम्रो पण्डितजीको होटल थियो, यो डाङडुङ भत्कायो, अस्ति भत्काएको। अन्त अब यो पम्पको यतापट्टि पनि भत्काउँदैछ। हेर्नु न, पम्पला ये ईंट तो काम लग सकता था, अब फ्याँक दिएका, क्या करेगा त। लु है, अब यतातिर पनि डाङडुङ बनाइसक्यो होइन। त्यो परको चाहिँ एसएनटीको गेट हो, मन्डीको गेट हो भनौँ न। हुन्डाई कम्पनीको खतरा पावरफुल हुँदो रहेछ यो चाहिँ, आमामाम खतरा। जानुपर्छ अब म पनि काम गर्नुको लागि होइन। गाइस, आज चाहिँ होइन एकै दिनमा चाहिँ यस्तो परिवर्तन भएछ कि यहाँनिर चाहिँ अब होइन, अब अस्तितिर चाहिँ गर्दै थियो, कसरी रिँगटो चल्यो, सुरुक्क उठेको त। अस्तितिर चाहिँ एकदमै के अरे काम चाहिँ गर्दै थियो, यहाँ हाम्रो एरियामा चाहिँ भएको थिएन, अहिले चाहिँ भएछ। अन्त अब त्यही हो, अहिले भर्खर मेरो अन्डा हाम्रो चाचाले चिया बेच्नुहुन्थ्यो बिचरा, उसको त यताको डाङडुङ भत्काएर यहाँ ल्याइदिएछ। चाचा, यहाँ पर लगाएको दोकान आज?
अभी कहाँ लगाएगा? आज देखो ना कितना क्या होगा।
त्यही त। क्या करेगा ये सामान, घर लगे जाएगा? यहाँ हेर्नु न, चाचाले दोकान उयो गर्थ्यो, छैन बिचरा चाचाको दोकान पनि यस्तो भयो, अब टेन्सन भयो नि। क्या रिक्शा में लोड करके लेके जाएगा? भ्यान में, भ्यान में। यहाँ थियो हाम्रो चाचाको दोकान चाहिँ होइन, टाकटुक भत्काइदिनु। मिठो चिया पाउँथ्यो। मेसिन लागेपछि त सबै छोड्नै पर्ने हो साथी हो, होइन, के गर्नु। हाम्रो पण्डितजीको होटल चाहिँ पर पुग्यो। अबै कत्रो आएको डाँडो यार, भेरी डेन्जर काम गर्दैछ है।
पहिला पड्केको थियो नि त मेरो।
अब यहाँ बनाइदिँदैछ बिचराहरूले। ढुङ्गा हाल्नुपर्छ हौ मुनिबाट। बिचरा चाचाको चाचा दोकान यहाँ थियो, अब के गर्नु, चाचालाई चाहिँ धेरै माया लागिरहेको छ मलाई।
ওই সাইড দিয়ে দাও।
भयो त, भयो।
ওই সাইড দিয়ে এইটা দাও, পাথর দাও, নিয়ে যাও।
यसलाई चाहिँ यहाँ राख्नु नि।
हाँ, उसको वहाँ लगा देंगे, वो तार है तो।
त्यही त, बिचरा बुढोलाई यस्तै भए पनि बाजेले दोकानपाट गरेर खाँदै थियो अब।
ये तो बहुत
बहुत मेहनत।
उठाओ, फलाओ।
दुकान बन गया है चाचा, दोकान बन्यो? हो गया तो, इतना बड़ा, इतना अच्छा हो गया। चाचाले चाहिँ जसोतसो गरेर भए पनि बनाइछाड्नु भयो। हेर्नु न, उयो के अरे, सानोबडेको दोकानहरू यति छिटो छिटो हुन्छ। सिलगढीमा चाहिँ दोकानपाट सानो सानो लगाउनुको लागि चाहिँ यति साह्रो छिटो हुन्छ। छैन, आजको भिडियो चाहिँ कस्तो लाग्दैछ हजुरहरूलाई?
लेखिदिनु होला। दिन प्रतिदिन परिवर्तनशील संसारमा छौँ, त्यही कारणले गर्दा हरेक दिनै हाम्रो निम्ति चुनौती र कतिपय दुःख कष्टहरू सामना गर्नु छ। आज चाचाले चाहिँ एकदमै मजाले घर बनाएर चाहिँ के गर्नुभयो भनेर भन्दा दोकान सिफ्ट गर्नुभयो हो, देख्नुभयो। फेरि पनि भोलि नयाँ भिडियोमा भेट्नेछौँ।